महाराजा नरभूपाल शाहले आफ्नो बारम्बारको प्रयासबाट पनि अन्य प्रभावशाली राज्य र त्यसको नाकाको रूपमा रहेको नुवाकोटमाथि विजय प्राप्त गर्न सकेनन्। बारम्बारको चढाइमा कैयौं वीर गोर्खालीहरूलाई राज्यले गुमाउनु परेको थियो भने जयन्त राणा जस्ता सरदार पनि पलायन हुन पुगेका थिए। महाराजा नरभूपाल यिनी सबै कारणले गर्दा धार्मिक अनुष्ठानको कार्यमा लिप्त हुन थाले। यता समयको गतिसँगै युवराज पृथ्वीनारायण शाह बालिग भए र राज्य सञ्चालनको काममा महाराजा र महारानीलाई सहायता गर्न थाले।
युवराज, चिन्ता नलिबक्स्योस्।
हामी यहाँ छौँ। बुवा महाराज बुङकोट घाटमा बक्सिन्छ। वैद्यले यहीँनिर साकुरा गरेका थिए।
अन्य मुलुकबाट पनि थुप्रै वैद्यहरू आएका छन्, सायद राम्रै उपचार हुँदै होला।
त्यही विश्वासले त चिन्ता कम गरेको छ गुरु। भाइहरू सानै छन्, बारम्बारको लडाइँले ढुकुटी सब खाली भइसकेको छ। फेरि प्रजाहरूलाई सुख चयन दिने कुरा पनि त छ।
युवराज, सबै चिज हुन्छ, धैर्य लिइबक्स्योस्। बाबा गोरखनाथको आशीर्वाद सदा गोर्खामाथि रहिरहनेछ।
कालु, विराज, किन हतारिँदै आयो? बुवा महाराजको गाँठमा आराम त छ। किन बोल्दैनौ? के भयो?
के भयो कालु पाण्डे?
किन बोल्दैनौ तिमीहरू? के भयो?
महाराजले देह त्याग गरिबक्से।
बस्नुहोस् काशीका दाई।
जो हुकुम महाराज।
तपाईँले मलाई केटाकेटीमा कतिपटक बाघचाल खेल्न सिकाउन खोज्नुभयो। त्यति बेला मलाई खेल्नै मन लाग्दैन थियो, तर आज किन हो कुन्नी त्यसै त्यसै खेल्न मन लागिरहेछ।
महाराजको जो हुकुम। मलाई बाख्रा बक्स्योस् महाराज।
म भए बाघ छान्थे।
महाराजमा आज बाघचाल खेल्न मन लागेको देख्दा मलाई त आश्चर्य लाग्यो। ल मैले चाहे।
महाराज, बाघ घेरिन्छ भनेर त डराइबक्सिन्न,
खेलमा हारजित स्वाभाविक हो, एउटा हार्छ अर्को जित्छ।
तर मलाई त हारेको मन पर्दैन नि महाराज।
कसलाई मनपर्छ हारेको? मलाई त मन पर्दैन। म त विजयमा विश्वास राख्छु।
लौ हेरी बक्सियोस्, एउटा बाघ त घेरामा पर्नै आँट्यो। महाराज, बाघहरू फुक्का भएर अघि सरेको हुनाले बाख्राहरू अलिक सतर्क भए। यो बाघ त अब उम्कन सक्दैन बाख्राहरूको झुन्डबाट।
काशीका दाइ, तपाईँ साह्रै राम्रो चाल चल्नु हुँदो रहेछ। एउटा बाघलाई साह्रै सकसमा पार्न लाग्नु।
हेरी बक्सोस् है, अब अर्को बाघ पनि सकसमा पर्दैछन्।
यो युद्ध चान्चुने युद्ध जस्तो भएन, डरलाग्दो युद्ध होला जस्तो लाग्यो।
त्यसकारण बडो चतुरतापूर्वक अगाडि बढी बक्सनु पर्छ, होइन भने एक झुन्डमा रही सङ्गठित भएका बाख्राहरूमाथि आक्रमण गर्न कठिन हुनेछ महाराज।
ठिक भन्नु,
चतुराईका साथ अघि बढ्दा ठुलो काम गर्छ। मुढे बल त्यस्ता ठाउँमा केही काम लाग्दैन महाराज। अघि पछिको हेरविचार नगरी गोर्खाले नुवाकोटमाथि आक्रमण गर्दा सहजै हार्नु पर्यो। गोर्खाको केही लागेन महाराज।
तपाईँले धेरै विचार गर्नुपर्ने कुरा गर्नुभयो काशीका दाई।
विचार नपुर्याई बोलेकीमा क्षमा चाहन्छु महाराज।
विचार नपुर्याएको होइन काशीका दाई, बहुत विचार गरी शिक्षा दिने खालको कुरो गर्नु। तपाईँले सिकाउनु भएको बाघ र बाख्राको चालले मलाई ठुलो ज्ञान भयो। यहीमा युद्धको आभास पाइरहेको छु।
महाराज, बाघचाल पनि रणनीति तयार गरेरै चाल्नुपर्छ।
मेरो बाघ गर्जन थाल्यो भने त्यो गर्जनले पहाडी अनि तराई भेग जताततै उम्लनेछन्। त्यो बाघ गर्जेपछि कैयौँ सानातिना जीव जन्तु त त्यसै त्यसै मूर्छित भई बाघको अधीन हुनेछन्। कति त कोसौँ परसम्म भाग्नेछन् हाहाकार गर्दै। पहिले तपाईँका बाख्राहरू एकजुट थिए र बाघलाई घेरा हाल्न सके, तर अहिले म देखिरहेको छु तपाईँका बाख्राहरू एकजुट हुन सकेनन्। त्यसैले बाघले सहजै आक्रमण गर्न सक्यो। त्यसकारण आन्तरिक मजबुती बिना कुनै पनि युद्ध विजय गर्न सकिन्न भन्ने कुराको संकेत हो। त्यसैको परिणाम हो काशीका दाई, तपाईँको बाख्राले बाघलाई घेरा हाल्न सक्छ कि?
अह, अब त सक्दैन, तैपनि एकचोटि चाली हेर्छु महाराज। मलाई लाग्छ यो बाघचाल महाराजबाट त्यसै खेली बक्सेको होइन, अब हुने युद्धको तयारी जस्तो छ।
तपाईँले ठिक भन्नुभयो। अब मेरा बाघहरू फेरि नुवाकोटतिर लाग्नेछन्।
ए ठुलेको बाउ, ठुलेको बाउ होइन, कति सोचिराखेको?
नकराए ठुली आमा,
उठ उठ झट्ट उठिहाल, महाराज पाल्नुभयो, हाम्रै गोल्छौडातिर लाग्नुभयो।
केही काम नपाएर त तमिलीका घर आउँछ नि राजा।
तिमीहरू यहीँ बस्दै गर।
लौ न भने छिट्टो झट्ट भने। ऊ पछुवालाई ती छाडेर हाम्रोमै आउँदै हुनुहुन्छ। उठ त उठ हेर। जदाउ महाराज, जदाउ।
नगर तिनी विषय कहाँ छ?
भित्र छन् महाराज, त्यारा दौरा भोटो सिउन लाग्छन्।
बोलाइदे त।
ठुली आमा, एक कोरा पानीले त मुख धु।
कस्तो सधैँभरि जुरुक्क उठेको लुगा सिउन बसिहाल्ने।
राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण। जदो ख्वामी जदो, आज मेरो आँगन जाँदा छौ कि भित्रबाट सट्टै कुसासन ल्याएर पाउमा राख्छ।
अँ, तेरो घर पनि हेरौँ, तसँग सल्लाह पनि गरौँ भनेर।
जाओ दमाईसित सल्लाह गर्नुपर्ने के कुरा पर्यो ख्वामी?
सल्लाह जातले दिने हो र? सल्लाह त अनुभवले बुद्धिले पो दिन्छ। त आफ्नो घरको पुरानो नगरची, मेरो काठो भोटो पनि तैँले गरेको होइनस्?
किन होइन त ख्वामी, त्यो दिनको रमाइलो सम्झिँदा त।
अँ, त गाउँघरलाई सल्लाह दिन औधी सिपालु छस् रे, त्यस्तै सुन्छु म।
आ ख्वामी पढ्या छैन, मूर्ख दमाईले के सल्लाह दिन्थे नाइ।
विषय तँ नभन्, विद्या भन्ने कुरो अर्कै हो, बुद्धि भन्ने कुरो अर्कै हो। कति विद्या भएका मानिसहरूको बुद्धि छैन, कति बुद्धि भएको मानिसहरूको विद्या छैन। विद्या भन्ने कुरो आर्जन गर्न सकिन्छ, बुद्धि भन्ने कुरा त बुझ्छस्, आर्जन गर्न सकिँदैन। दैवले जन्मदै दिएको हुनुपर्छ।
दादा खुरुक्क आफ्नो काम गर, के कुरा सुन्थ्यो उहाँले रामा तेरो बत्तुर्नी उनीलाई। आइमाईका जात ख्वामी असाध्यै कुरौटे हुन्छ, कुरो गरेर कुरो सुन्न पाए भने गुन्यु खुस्क्या पनि थाहा पाउँदैन।
कुरा के पर्यो भनेदेखि नुवाकोट हान्न गएको सकिएन, यसै फर्केर आउनु पर्यो। त्यो कुरा तँलाई थाहै छ। उसै बखत एउटा सिद्धले मलाई भेट्न खोजेका रहेछन्। त्यो बेलामा आफ्नो कामको बेफुर्सदले उनीसँग भेट गर्न सकिएन। अनि उनी रिसाएर मलाई भेट्न काशी आउनु भनेर गएछन्। को सिद्ध हुन्, कस्ता हुन्, न उनीको आशीर्वाद नपाएर नुवाकोट फत्ते गर्न नसकेको पो हो कि, केही जानिएन। अब एकपटक काशी जानु पर्यो, तीर्थ गरौँ, उनलाई पनि भेटौँ, उतातिरको चालामाला के रहेछ बुझौँ, गोला बारुद हात हतियार पनि किनौँ, केही जवान जानै पर्यो, घोडा मियान लैजानै पर्यो, के गर्ने?
त के भयो त महाराज, बाघा छोरा र राजा छोराले एक्लै त हिँड्नुपर्छ भनेदेखि त्यतिका मान्छे साथ भइहाल्छन्, के को डर?
कुरा डरको होइन विषय, कुरा त पर्यो पैसाको। केही नभए पनि 10-12 हजार लैजानै पर्यो, परदेश जगेडा पनि चाहिन्छ।
त्यसो त हो महाराज।
ढुकुटीमा केही छैन, जो थियो सबै लडाइँमा सकियो। सबै कुरा त आफ्नो घरको मानिसलाई थाहा छँदैछ। आफूलाई रातभरि निद्रा लाग्दैन, के गर्ने कसो गर्ने मनमा कुरा खेलिरहन्छ। नजाउँ भएन, जानु हरेक कुराबाट आवश्यक छ। जाउँ, कम्मर बलियो छैन। सल्लाह दे के गर्ने? तिहार सकिन साथ मङ्सिर लाग्छ, हिँडिहाल्नुपर्छ।
नत्र बाटोमा औलोले घेर्छ। कतिवटा बाख्रा छन् तेरा?
सोधिरहनु पर्छ र महाराज, किलो गर्ने त थाहा भइहाल्छ नि। दोटाले दसैँ मानियो, आनो मानो घिउ त साह्रै महँगो भयो महाराज। हामी गरिबले त किनी खानै नसक्ने भयो, सस्तो गराइदिनु पर्यो। दुईवटा पैसा मानो दे भनेर डुङ्गी पिटाइदिए त भइहाल्छ नि। त्यति गर्न पनि कति गाह्रो भएको त।
म एउटा भैँसी पठाइदिउँला।
त्यति पनि भएन भने त राजा आँगन आएको के सार भयो त।
गोर्खामा कति धुरी छन् ख्वामित?
किन र? 12,000।
आउँछु है ख्वामित।
के चाला हो यसको? ए विषय कहाँ रहिस्?
ख्वामित, काशी जाने बाटो खर्च।
1 रुपियाँ बाटो खर्च? तैँले मलाई बाटो खर्च दिने अनि तैँले दिएको बाटो खर्चले म काशी जाने? बुबाको पालादेखिको घरको पुरानो दमाई भनेर पो म तैँसित सल्लाह गर्न आएको। म 1 रुपियाँ माग्न आएको होइन। 10-12 हजार रुपियाँ चाहिएको छ मलाई। तँ दिन सक्छस्? तेरो कपालको रौँले भेट्छ?
ख्वामित, राजा भएर रिस गर्नु छैन, विचार गर्नुपर्छ। म पनि विषय नगर्ची हुँ, बुद्धि नभएको लेथ्रो होइन नि।
ओहो, क्या बात विषय, क्या बात। बुझे, बल्ल बुझे। प्रजाबल नै सबभन्दा ठुलो शक्ति हो भन्ने तेरो आशय बुझे। भो, मलाई पुग्यो। ठुलो सल्लाह दिस् तैँले मलाई। लौ त म हिँडेँ।
ल पाल्नु, ऊ साइड पनि पर्यो। बरु काशीबाट आउँदा मलाई लखनऊको दर्जीले चलाउने जस्तो कैँची ल्याइदिई बक्सेला।
हुन्छ, ल्याइदिन्छु।
जजो ख्वामित जजो।